मनोरञ्जनात्मक भिडियोहरूको लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। नमस्ते, थाकिसक्नुभयो? नमस्ते। धेरै धेरै धन्यवाद यहाँहरू धैर्य गरेर बसिदिनु भएकोमा म धेरै धेरै आभारी छु। नवलपरासी समाज जापानले आयोजना गरेको दोस्रो नवलपरासी तीज धमाका 2018 को यो पावन अवसरमा सर्वप्रथम म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनाले महिला दिदीबहिनीहरूले एकचोटि ताली बजाइदिनुहोस् त, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र स्पेसली आफ्नो अमूल्य समयका बावजुद पनि यो कार्यक्रमको यति बेलासम्म बसिदिनु भएकोमा म आजको प्रमुख अतिथि नेपालका लागि जापानी राजदूत महामहिम प्रतिभा राणाज्यूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much ma'am, thanks for being here. म एकदमै आभारी छु। आरिगातो गोजाइमास। यसै गरी हाम्रो एनआरएन जापानका अध्यक्ष एकदमै यङ हाम्रो टाँसी लामा दाईलाई पनि मेरो धेरै धेरै सम्मान छ। दाईसँग यो तेस्रो पटक भेट हो। कहिलेकाहीँ दाईसँग बसेर जोक सुनेको छु। Thank you so much दाई, खुसी लाग्यो दाईसँग बस्दा। नवलपरासी समाजका अध्यक्ष कृष्ण प्रसाद अधिकारी सर, यहाँलाई पनि धेरै धेरै सम्मान, धेरै धेरै सम्मान छ। हाम्रो कार्यक्रम संयोजकज्यू, हामी कलाकार संयोजन गर्ने सुशील गेवाली दाई, सँगै आउनुहुने चन्द्रा अर्याल, अनि हाम्रो पार्वती राई दिदी कार्यक्रम सञ्चालकज्यू र सबैजनालाई मेरो एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्पेसली मुना थापा दिदी पनि आउने कुरा थियो। हिजोको ओसाका लगायतको यो ठाउँको टाइफुले गर्दाखेरि प्लेनहरू दायाँ बायाँ के के क्यान्सल हुने के हुने भएर उहाँ उपस्थित हुन सक्नु भएन। तर दिदीले मलाई भर्खरै म्यासेज गरेर म मेरो सम्झना सुनाइदिनु है भन्नुभएको थियो। सबैजनालाई उहाँको तर्फबाट र हामी सम्पूर्ण नेपाली कलाकारहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ। Thank you so much. तपाईँहरूलाई किन होला यो जापानको ठाउँमा पनि जापानिजले जिस्काउलान् पनि नभनिकन रातो साडी लाएर हिँड्न मन लाग्ने? किन होला तपाईँलाई ट्रेनमा पनि रातो साडी लाएर तिजकै गीत गाएर हिँड्न मन लाग्ने? किन होला तपाईँहरूलाई यहाँ जापानमा पनि अलिकति चाहिँ कम्युनिटीमा गएर थोरै दुध लिएर, थोरै चामल लिएर, थोरै चिनी लिएर खिर पकाएर खान मन लाग्ने किन होला? किन होला तपाईँलाई अझै पनि चट्ट नेपालका जस्तै सजिएर नेपाललाई मात्रै सम्झेर रुन मन लाग्ने? किन होला तपाईँलाई अझै पनि तिजमा नेपाल जामजाम हुने, तिजमा आमाको याद आउने, दसैँमा घरको याद आउने? किन होला जापानमा सबै कुरा पुग्दा पनि तपाईँलाई नेपालको याद आउने किन होला? किनकि तपाईँलाई देशको माया लाग्छ, तपाईँलाई नेपालको माया लाग्छ। जापानमा सबै थोक छ, सबै पुग्छ, काम गर्यो भने पैसा छ, आइफोन चलाउनुहुन्छ, चिसो एसीको हावा खानुहुन्छ, चिसो फ्रिजको पानी खानुहुन्छ, तर पनि तपाईँलाई के नपुगे नपुगे जस्तो लाग्छ होला? किनभने तपाईँलाई देशको माया छ। यो विदेशमा सबै थोक छ तर देश छैन, नेपाल छैन। यहाँ तपाईँले मिठो खिर पकाएर खानुहुन्छ, तर भगवान कसम आमाले धुवाको बिचमा चुलोमा दाउराले पकाएको खिर जस्तो मिठो खिर तपाईँले पकाएको हुन्न होला। यहाँ रातो साडी लाएर टलक टलक हिँड्नुहुन्छ, तर नेपालमा जस्तो धुलो लाउला कि भनेर यसो माथि सारेर फट फट चप्पल बजाउँदै हिँडे जस्तो यहाँ ट्रेनमा चढेर हुन्न होला। तपाईँलाई यहाँ मिठो रक्सी त पाइँदो रहेछ, विदेश के अरे ओसाके भन्दो रहेछ, थरी थरीका रक्सीहरू पाइन्छ, तर गाउँमा माइली भाउजूले पारे जस्तो तिन पाने रक्सी भगवान्को कसम कहीँ बनाउनुहुन्न। मिठो मुला अचार काँक्रा काटेर अचार त बनाउनुहुन्छ, तर भर्खरै गैरबारीमा गएर टिपेर लिएको काँक्राको अचार जस्तो यहाँको अचार हुन्न रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। 7 मिनटको एउटा ट्र्याक छ, त्यो ट्र्याक अवधिभर तपाईँले रमाइलो गर्न आएको आज तिजको म जापानमा छु, यो नाकानो दाइ एकैछिन जाकानो नाकानो जिरो हलमा छु भन्ने कुरा नसोच्नुहोला। जोन दाइ एकैछिन प्लिज। तपाईँ नेपालमै छु, नेपालकै कुनै डाँडामा एउटा प्रकाश सपुत भन्ने केटो आएर, हाम्रै तलतिर घरको केटो आएर गाइरहेछ भन्ने सोच्नुहोला। यो 7 मिनट तपाईँ यहाँ छु होइन, नेपालमा छु भन्ने फिल गर्नुहोला। मलाई आशीर्वाद स्वरूप एकचोटि ताली बजाउनुहोस् सबैजनाले। ट्र्याक नम्बर 1 बजाइदिनु होला।